अघि छिटो छिटो हानेको थियो, अहिले ढिलो ढिलो हान्दैछ।
अघि छिटो छिटो हानेको। पुरै सिन्दुरहरू लगाएको पो ढुङ्गा फ्याँक्दो रहेछ त नि।
यस्तै यस्तै झर्छ।
सिँदुर लगाएको छ।
यस्ता ढुङ्गा धेरै थिएन, अझ पानीले पखाले।
यो कताको साइडबाट आउँछ?
धेरै चाहिँ यताबाट आउँछ, धेरै
यताबाट पनि आउँछ, उताबाट पनि आउँछ।
धेरै चाहिँ यो साइडबाट, सुरुमा चाहिँ यतैबाट हो, यतैबाट यो साइडबाट साह्रै आएको सुरु सुरुमा यहीँबाट।
यो साइडबाट आयो है। जस्तो म एकछिन हजुरसँग जोडिन चाहेँ होइन,
हुन्छ हुन्छ, हवस्।
हजुर चाहिँ घरको को हुनुहुन्छ?
मूल मान्छे इन्द्रबहादुर घिमिरे हो मेरो नाम।
ए हजुर,
यहाँ बसेको 39 सालदेखि हो म। 39 सालदेखि बस्दाखेरि यस्तो चाहिँ देखेको थिएन, शब्द चाहिँ सुनेको कुनै कुनै समयमा शब्द चाहिँ सुनिन्थ्यो तर केही देखिँदैन, शब्द सुनिन्थ्यो।
ए 39।
अनि दिउँसो म धामी पनि हो, अनि दिउँसो तपाईँको एकजना आइमाई ठ्याक्कै दैलामा चाहिँ यस्तो ओन्ने ओढेर सपक्क खेततिर यता बाहिरतिर हेरेको देखेँ मैले।
ढुङ्गा हेर्नु न, म भित्र पनि हान्नु काका,
त्यो देख्दाखेरि चाहिँ अनि मलाई चाहिँ धामी लिन आएछ को मान्छे दिउँसो भनेर मैले त्यो सोचेर खेतबारीबाट काम गर्दै आउँदाखेरि चाहिँ त्यो आइमाई हरायो।
हजुर
हराएपछि केही छैन, अनि नानी पोखरामा सुतिरहेछ, नानी मात्रै छ, अनि केही पनि छैन, त्यस्तो हुन्थ्यो। अनि यो घर 47 सालमा आगलागी भयो।
हजुर हजुर
47 सालमा आगलागी भएपछि त्यो तर्साउने शब्द गर्ने हटेको थियो।
हजुर।
अनि त्यो आगलागी भयो, आगलागी भएपछि घर फेरि एउटा झुप्रो बनाउनै पऱ्यो। त्यो झुप्रो बनाएपछि मैले त्यो टाँड सबै लिउन हाने, टालटुल गरेँ। त्यति बेला चाहिँ तपाईँको त्यो टालटुल गरेर 1-2 घन्टा पछाडि मैले माथि गएर चढेर हेर्दाखेरि ठ्याक्कै नानीको पाइलो थियो, एउटा नानीको पाइलो देखेँ, भेटेँ मैले।
घरको टाढामाथि
घरको टाँडमा चाहिँ लिपेको, अहिले लिप, यो चाहिँ 47 सालको कुरो।
कति वर्ष अगाडिको कुरा हो यो? ए 47 सालको कुरा। हजुर।
अनि त्यस्तो देखियो। अनि तपाईँको राति नसुतेको बेलामा यसो ओछ्यानमा ढलिएको मात्र हुन्थ्यो, निदाएको हुँदैन थियो। त्यति बेला आर्मी पुलिसहरूले छालाका जुत्ता लाएर गडाम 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 टेकेर चाहिँ भित्र पसे जस्तो शब्द चाहिँ धेरैचोटि सुनेको हामी सबै घर परिवारले सुन्यौँ। अनि गाई गोरु फुकेर बाली नाली खाए जस्तो चराप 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 आवाज गर्थ्यो। यस्ता ढुङ्गामुढा पछारेको शब्द सुनिन्थ्यो। अनि बाहिर उठेर लाइट लाएर हेर्दा केही देखिँदैन थियो पहिला पहिला, त्यस्तो हुन्थ्यो। अब अहिले चाहिँ प्रत्यक्ष यस्ता ढुङ्गाहरू देख्न पाएको।
ढुङ्गाहरू आउँदैछ।
के लाग्छ तपाईँलाई यो चाहिँ कसैले बा हानेको पो हो कि चाहिँ सुनियोजित तरिकाले होइन?
होइन, हानेको होला भन्ने चाहिँ मैले शङ्का गरेँ हिजो राति 9:30 बजीसम्म। 9:30 बजीसम्म शङ्का गरेर चाहिँ 4जना 3जना छोरा र बाउ 4जनाले हातमा रोल फुकेर लाइट लिएर यो वरिपरि सबै घुम्यो।
राति नै?
राति यो रुख हुँदी हेऱ्यौँ, बाँस हुँदी हेऱ्यौँ, कहीँ मान्छे छैन, कहीँ मान्छे नभएपछि अनि आएर ठ्याक्क घरमा बस्न साथ तपाईँको पानी पऱ्यो। पानी परेको बेलामा पनि हानो, अनि चाहिँ लु होइन रहेछ भन्ने मैले अनुमान गरेँ। अनि बिहान चाहिँ भएपछि रातभरि अनि सुतियो, थाहा पाइएन, केही शब्द गरिएन, निदाइयो। अनि बिहान 6 बजी उठेर म आँगनमा बसिरहेको थिएँ, चिया खाँदै थिएँ। त्यति बेला डङ्ग आवाज आयो। आवाज आएपछि मेरो दिदीले चाहिँ अनि फेरि हान्न थाल्यो भन्नुभयो। दिउँसो हान्दैन भूत प्रेतहरूले त रात सुतिसक्यो, अब भागो राति भए जाग्छ दिउँसो हराउँछ भने त्यो भन्ने बित्तिकै हेर्दाखेरि सिन्दुर लगाएको ढुङ्गो झरिरहेको थियो अगाडि।
फेरि अब यो ढुङ्गाको अवस्था हेर्दाखेरि कस्तो चाहिँ हामीले मान्छेले नै ताजै होइन, ताजै सिन्दुर लगाए जस्तो, अब हातमै छुँदा पनि ठक्कै लाग्छ होइन।
हजुर हजुर, हो त्यस्तै देखेँ। लाग्छ लाग्छ भुइँमा पऱ्यो।
यो ढुङ्गाहरू पनि नर्मल ढुङ्गाहरू हो, यो रोडमा पाइने ढुङ्गाहरू हो होइन।
हजुर हो,
यस्तो नर्मल ढुङ्गाहरू चाहिँ कतै मान्छेले नै गरेको हो कि?
त्यो चाहिँ अब हामीले चाहिँ पत्ता लगाउन सक्दैनौँ।
अब भगवान् जाने खानेको
अब यो तपाईँहरूले यता हाम्रो प्रशासनपट्टिले चाहिँ केही अनुसन्धान गर्नुपर्छ। अब यो चाहिँ अलिकति खतरा जस्तो पनि देखिँदैछ।
किनभने अब तपाईँको घरमा त 5 मिनट 10 मिनटको अन्तरालमा ढुङ्गा आइरहेको छ।
भइरहेको छ, भइरहेको छ। अहिले 5 मिनट 7 मिनट अगाडि पनि हानेको, अब एकैछिनमा पनि हानेको लागेको छैन अहिलेसम्म।
कसैलाई लाग तपाईँ
लागेको छैन, तर लाग्नु खोज्छ।
घर छेउछेउमा चाहिँ आइरहेछ, छेउछेउमा चाहिँ आएको छ, आएको छ।
ए छेउछेउमा चाहिँ खसिरहेको छ, मतलब चारैतिरबाट ढुङ्गा आउँछ आउनलाई।
यो घरको यस्तो भित्रबाट पनि भित्र पस्यो दुई तिनवटा ढुङ्गा, यस्तो भित्र कसरी पस्छ, अब कहाँबाट हान्छ, यहाँ भित्र पनि पसेको कुरो गर्दैछु म।
त्यो ढुङ्गा आउने बित्तिकै तपाईँहरूले यताउति काहीँ यसो साइडमा हेर्नु भएको छ है?
हेरिन्छ, हेरेको हेरेको
केही कोही छैन।
केही छैन।
केही देखिँदैन, चरा मुसा केही देखिँदैन।
टङ्ग्राङ्ग गर्दा मात्रै थाहा पाइन्छ, यहाँ टिनमा बज्दा मात्रै हेरिन्छ।
भनेपछि तपाईँलाई चाहिँ के लाग्छ, तपाईँले चाहिँ के भन्नुहुन्छ?
अब यो त यो अब धेरै धेरै यस्तो युट्युबहरूमा हामीले हेऱ्यौँ, खबर कञ्चनजङ्घाहरूमा सुने, यस्ता कुरा वरपर सुनिन्थे, अब प्रत्यक्ष देखिएको थिएन। यो चाहिँ कुनै यस्तो तान्त्रिकहरू यस्ता कुनै किसिमको भूत प्रेतको कारण नै हुनुपर्छ जस्तो एउटा लाग्छ मलाई। अब त्यस्तो काहीँ काहीँ पूजापाठ गरेर के के धामीहरू के के गरेर त्यो जाति भएको खबरहरू सुनिन्छ, बुझिन्छ। त्यो हामीले चाहिँ गरेका छैनौँ। यो हाम्रो जुठो पनि परेको छ। अहिले दाजुभाइको जुठो छ, आज 7औँ दिन भयो, 10 दिन पुगेपछि मात्रै गौत खाइन्छ, त्यहाँदेखि अनि गर्ने कामहरू गरिन्छ।
सबै हानेको, अबिरलाई हानेको। अझै कतिवटा फालेको।
आफू पनि गर्न सक्ने हो, म बाहिर फेरि हिँडेर धेरै गर्थेँ मान्छे। अब यहाँ चाहिँ घरमा परेको छ, अनि जुठो सुतो पनि हुनाले केही गरेको छैन मैले, अब विचार मात्रै गरिँदैछ, अनुसन्धान।
ए तपाईँ पनि धामी हुनुहुन्छ होइन?
म धामी हुँ।
ए हजुर।
भनेपछि यो चाहिँ भूत प्रेतले नै हो कि जस्तो लाग्छ तपाईँलाई?
त्यस्तै लाग्छ। भूत प्रेत तान्त्रिकहरू कुनै अब शत्रुहरूले चाहिँ कुनै तान्त्रिक विद्या गरेर कुनैले चाहिँ घुसपेस गरेर यस्तो गरेर यस्तो पनि गर्न सक्छन् ठाउँ ठाउँमा।
यो।
यस्ता विभिन्न कारणहरू हुन्छन्। यो चाहिँ अनुसन्धान।
यो यस्तो सम्भव छ? यो यसरी दिउँसै भूतले ढुङ्गा हान्ने यो सम्भव छ के भन्नुहुन्छ?
यो एउटा तपाईँको यो अब यो जादु गर्ने मान्छे जो हुन्छन्, जादुगरले तपाईँ हामीलाई बजारमा विभिन्न किसिमको नाटक त्यो चटक देखाउँछन्, त्यस्तो खालको हुन्छ। यो तपाईँको त्यो मसान खेला गर्ने, इन्द्रजाल पढ्ने, यी तान्त्रिक विद्या गर्नेहरूले यो गर्छन्। सर्प तुरुन्त तपाईँ हाम्रो अगाडि सर्प देखाउँछन्, बाघ देखाउँछन्, के के देखाउँछ, यस्तो हुन्छ।
हस्, समय दिनुभयो, धन्यवाद।
हवस्।